यसरी उभिसक्नु भएको छ यहाँ।
एमाले एक वर्ष खाने, काङ्ग्रेसले एक वर्ष, जाने माओवादीले एक वर्ष, यी भागबण्डाको कारणले गर्दा देशमा विकास भएन।
जुन व्यक्तिलाई हातपात गरियो भने, तर त त्यहाँ हातपात भएको छैन।
दर्शक बहिनी, यति बेला जनमतबार, आज मङ्गलबार हो। यो देशको कार्यकारी प्रमुख प्रत्यक्ष रूपमा जनताबाट चाहिँ निर्वाचित हुनुपर्छ भन्ने एउटा अभियान, एउटा दबाब मेयर हर्क साम्पाङको यो पनि एउटा अत्यन्तै ठुलो महत्त्वपूर्ण अभियान हो। यो अभियानलाई साथ दिनको निम्ति यति बेला दिदीबहिनीहरू, दाजुभाइहरू आइपुग्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ यसरी उभिसक्नु भएको छ यहाँ। बस्नु है।
खिच्नुहुन्छ र भयो।
भर्खरै प्लेकार्ड सहित होइन
हजुर हजुर
सर, जुन चाहिँ कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ भनेर एउटा दबाब जस्तो पनि हो यो, होइन, सन्देश हो यो।
हजुर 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 हजुर, सन्देश पनि हो। हजुर,
यसलाई अझ तपाईँले बुझ्ने भाषाले भनिदिनु पर्यो भने कसरी भनिदिनुहुन्छ?
म चाहिँ मेरो भाषामा म के भन्न चाहन्छु भने नेपालमा चाहिँ दलीय हिसाब किताबले गर्दाखेरि, कुनै पनि पार्टीको पार्टीकरणले गर्दाखेरि सत्ता स्थिरता कुनै पनि भएन। कुनै पनि एउटा पार्टीले चलाइरहेको संस्था 5 वर्षको लागि हामी इलेक्टेड गरेर पुऱ्याउँछौँ, त्यो पार्टीको मान्छेले 5 वर्ष के अरे कार्य गर्न पाएन। त्यस कारणले गर्दा कार्यकारी चाहिँ प्रमुख चाहिँ जनताले चुनेको भयो भने उहाँले जसलाई विज्ञ विज्ञ मान्छेलाई राखेर एउटा माइनेट गरेर एउटा चाहिँ क्याबिनेट बनाउनुहुन्छ, त्यो क्याबिनेटले चाहिँ 5 वर्ष स्थिर रूपमा काम गर्न पाउँछ। त्यस कारणले गर्दा हामीले पनि हामी तमाम नेपाली जनताको सोच पनि त्यही हो कि काम चुनेपछि यहाँ त हेर्नु दलीय हिसाब किताब गएर चाहिँ आज के अरे एमाले एक वर्ष खाने, काङ्ग्रेसले एक वर्ष, जाने माओवादीले एक वर्ष, यी भागबण्डाको कारणले गर्दा देशमा विकास भएन, देशमा चाहिँ सुशासन राम्रो भएन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो एउटा सन्देश पनि हो र यो चाहिँ हाम्रो एउटा दबाब पनि हो। त्यस कारणले गर्दाखेरि हामीले यो चाहन्छौँ अब नेपालमा यो देशमा त्यस किसिमको कानुन विधि विधान आयो भने देश प्रगति हुनको लागि धेरै समय लाग्दैन। यो मलाई लाग्ने र तमाम नेपालीलाई लाग्ने कुरा यही हो।
कतिको प्रभाव होला त तपाईँहरूले यो जसरी अहिले मङ्गलबार बिहान 7 बजे चाहिँ प्रत्येक यो खालको अभियानहरू चाहिँ दिइराख्नु भएको छ होइन, कतिको सुनवाई होला, कतिको सुन्लान् सम्बन्धित?
हजुर हजुर, यो अहिले चाहिँ सबै कुरो चाहिँ अहिले भनौँ भोलि हुने कुरा होइन, यसलाई केही समय लाग्छ तर हुन्छ। धेरै अब जनताहरूले बुझिसकेका छन् देशमा बेसङ्गति बेथितिहरू के कारणले भइरहेको छ। अहिले हेर्नु न तपाईँले एउटा कुरा चाहिँ मलाई एउटा के मलाई जोड्नु मन लाग्यो भने तपाईँले मलाई सोधिरहँदाखेरि कुलमान घिसिङ यो देशको एउटा चाहिँ दीप हो, एउटा चाहिँ एउटा ज्वाला हो।
ओहो,
उहाँलाई अहिले चाहिँ नि राम्रो काम गरिरहँदाखेरि, राम्रो चाहिँ व्यवस्थापनले गर्दाखेरि उहाँले चलाइरहँदाखेरि अहिले केपी ओली एमालेका प्रधानमन्त्री उहाँले गएर चाहिँ ठाडो आदेश दिन मिल्ने कि नमिल्ने भन्ने कुरो तमाम जनताले बुझेका छन् र हामीले बुझ्नु आवश्यक छ। यस्ता व्यक्तिहरूलाई दबाब दिएर विभिन्न कामहरू यो दलीय हिसाब किताबले गर्दाखेरि हाम्रो चाहिँ देश कहाँ पुग्यो? हामी ऋणमा पसिसकेका छौँ, हामी डुबिसकेका छौँ, हाम्रा छोरा नाति अझै कति डुब्ने भयो। यो प्रथा हटाउनको लागि पनि यो कार्यकारी प्रमुख जनताबाट चिनेर गएको हुनुपर्छ र उहाँले आफ्नो खालको क्याबिनेट बनाउनुहुन्छ। त्यस पछाडि नेपालमा 5 वर्ष आफ्नो स्वस्फूर्तिले, स्व इच्छाले विकास गर्नुहुन्छ। त्यसको लागि पनि यो सन्देश हामीले दिएका हौँ।
भनेपछि यो प्रणाली जुन भनिराख्नु भएको छ, यसले यो व्यवस्था आयो भनेदेखि चाहिँ काहीँ न काहीँ यो देश विकास हुन्छ, जनताले सुशासन पाउँछन्, समृद्ध पाउँछन् भन्ने हो।
हजुर हो, पक्कै पक्कै हो यो कुरो चाहिँ अब।
किनभने बिचमा सरकार फेरबदल भएन, निरन्तर एकैजनाले काम गर्न पायो अथवा जसले जुन विभाग छ त्यो गर्न पायो।
हजुर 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 हो, हजुर काम गर्न पायो। हजुर हजुर हजुर। त्यस कारणले गर्दाखेरि यो व्यवस्थापन लागू हुनुपर्छ र अहिले लागू नहोला इमिडिएटली, तर यो केही वर्षमा हुन्छ। यो व्यवस्थापन पक्का पनि आउँछ। मान्छेहरूले अहिले संसदहरूले पनि धेरै सांसदहरूले पनि बोलिसकेका छन् यो कुरोलाई, यस्तो प्रणाली हुनुपर्छ है भनेर। र अब सबैभन्दा ठुलो कुरो नेपाली जनता नै हो, यही जनता नैले नै निर्णय गर्ने हो यो कुरोमा। अब हिजो चाहिँ नि विभिन्न पार्टीहरू बदलिँदै आयो, विभिन्न के अरे दलहरू बदलिँदै आयो।
हजुर।
अहिले अब चाहिँ नि लोकतन्त्रमा एउटा बोल्नको लागि एउटा बाटो बनाइएको छ, बनाएको छ, जो हामीले पाएका छौँ अधिकार, यसलाई सदुपयोग गर्नुपर्छ। यहाँ बोल्नुपर्छ। बोल्नमा हामी डराएकै कारणले गर्दाखेरि चाहिँ अहिले विभिन्न मेयर साहबले जहिले भन्नुहुन्छ एउटा टोलमा 1000 जनामा एउटा गुन्डाले चलाइरहेको छ भने त्यो एकदम सही जस्तो लाग्छ। हामी नबोलेकै कारणले गर्दाखेरि यी कुराहरू भइरहेको छन्। त्यस कारणले गर्दा बोल्नुपर्छ, तर सही सत्य कुरामा बोल्नुपर्छ। असत्य कुराहरू, झुटो कुराहरू, चाहिँ अर्कालाई झुटो कुरामा ब्लेम लाउने, नभएको कुराहरू बोल्ने कुराहरू चाहिँ बोल्न हुँदैन म भन्न चाहन्छु। र यसरी बोल्न पनि हुँदैन। र यो देशमा सुशासन, कानुन, नियम यो देशमा नभएको अवस्था छ अहिले। जस्तै धरानको कुराहरू मैले केही जोड्न चाहेँ तपाईँलाई, अब तपाईँले जो एउटा क्यामेरा तेर्साइहाल्नुभयो, मैले केही जोड्न चाहेँ।
ओहो।
आज यो देशमा कानुन छ कि छैन भन्ने कुरामा हामीले लागिरहेको अवस्था छ धरानमा। किनकि आज जो एउटा चाहिँ सिडिओप्रति नागरिकताको कुरा लिएर खुल्ला रूपमा बोलिरहने, एउटा हाम्रो सुरक्षा गर्ने प्रहरी प्रशासनमाथि खुल्ला रूपले चाहिँ गाँजाको कुरा बोल्ने, अनि हाम्रा छोरीचेलीमाथि एउटा चाहिँ दहेज देह व्यापारको चाहिँ खुल्ला रूपमा बोल्ने मान्छेलाई यो देशमा कानुन छ जस्तो लाग्दैन। यो निर्दोष व्यक्तिहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू निर्दोष मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कारागारमा बसिरहनु भएको छ। तर ती त्यस्ता बोल्ने व्यक्ति चाहिँ भेरेटार त्यहाँका टिकटक बनाउँदै चाहिँ नि आफ्नो रमाइलो गरिरहेको खुल्लेआम खुल्लेआम।
खुलेआम।
त यो देशमा कानुन छ भन्ने कसरी हामीले पत्याउने? हामीलाई कानुन नभएको जस्तो लाग्छ, नीति नियम नभएको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पनि जस्तै हाम्रो गृह मन्त्रालयका हाम्रो गृहमन्त्रीज्यूले पनि रमेश लेखक कि के भन्ने हुनुहुन्छ उहाँलाई पनि यो चाहिँ सुन्नुपर्छ। उहाँले पनि देख्नु, तपाईँ निष्पक्ष भएर बोल्नुपर्छ, निष्पक्ष भएर जनतालाई चाहिँ एउटा सुरक्षा दिनुपर्छ। तर तपाईँ चाहिँ अहिले मौन भएर आँखा भएर पनि नभए जस्तो भएर बसिरहनु भएको छ। यसमा हाम्रो घोर विरोध छ, घोर आपत्ति हो। तपाईँले यदि तपाईँकै जनता हो, हाम्रै गृहमन्त्री हो, सबैजना तमाम नेपालका गृहमन्त्री हजुर तपाईँ, र तपाईँले न्याय निसाफ दिँदाखेरि चाहिँ सबैलाई सम्मान रूपमा गर्नुपर्छ, सम्मान रूपले दिनुपर्छ र मात्रै तपाईँको चाहिँ सबै कुरो राम्रो देखिन्छ, सुनिन्छ। हामीले लाइफमा केही कुरो राम्रो गर्न सकिँदैन भने नराम्रो काम पनि नगरौँ भन्न चाहन्छु म तपाईँहरूलाई। किनकि आज हामी जस्तो सोझा साझा नेपाली जनतालाई चाहिँ नि तपाईँहरूले चाहिँ नि आँखामा पट्टी बाँधेर चाहिँ नि हामीले भोट दियौँ, त्यही भोटको तपाईँले अहिले दुरुपयोग गर्नुहुँदैछ। तर त्यो तपाईँले यो मनन गर्नुपर्छ कि त्यो पनि धेरै टाढा छैन। अब ए मान्छेले चाहिँ नि फेरि पनि तपाईँले फेरि यही राजनीतिक पृष्ठभूमिमा बसेर राजनीति गर्नुहुने मान्छे व्यक्ति हो, भोलि पनि तपाईँको दिन आउँछ। अब विभिन्न सामाजिक सञ्जाल हुँदा देखिरहेको छ, सुनिरहेको छ, तपाईँहरूले यो तरिकाले गर्नुभयो तपाईँहरूको चाहिँ अब करिब अन्तिम अन्तिमै हुनसक्छ है भन्ने मेरो कुरा यहाँलाई चेतावनी छ। र यो हाम्रो निर्दोष हाम्रो श्रमदाता चेलीहरूलाई, भाइहरूलाई छिटो तपाईँले तपाईँको हातमा रहिरहँदाखेरि, कानुन सबै तपाईँको हातमा रहिरहँदाखेरि तपाईँले छिटो स्वस्थ रूपले चाहिँ छाडिदिनुपर्छ। यसको हाम्रो माग पनि हो आम धरानेको। र ती तपाईँहरूप्रति खुल्ले आममा चाहिँ सार्वजनिक सुनवाईमा बोल्ने व्यक्तिलाई तपाईँहरूले कानुनको कटघरामा ल्याउने कि नल्याउने, तपाईँहरूले कानुन छ छैन भन्ने नेपालमा नेपाली जनतालाई मनन गराउने कि नगराउने, त्यो तपाईँको कुरा हो। र हामीलाई जहाँसम्म लाग्छ यो त्यति ठुलो कुरा थिएन, तर तपाईँहरूले यो धरानलाई चाहिँ एउटा राजनीतिक गर्ने ठाउँ बनाउनु हुँदैछ कि जस्तो पनि लागेको छ। तर यहाँका जनताले बिस्तारै बुझ्नेछन्। आज हिजो कस्तो थियो, आज कस्तो भयो यहाँको जनताहरूले तपाईँहरूले देखिरहनु भएको छ। र मैले यो कुरा हजुरप्रति सम्पूर्ण नेपाली दाजुभाइप्रति राख्न चाहेँ। अब आज 13 दिनको चाहिँ हाम्रो एकदम शान्तिपूर्णको आन्दोलन छ।
हजुर,
यसमा यही मिडिया मार्फत सम्पूर्ण धरानेवासीहरूले हामीमा भएको अन्य अत्याचारलाई महसुस फिल गरेर त्यो ठाउँमा म भएको भए, त्यो कुरा मलाई भनेको भए भन्ने सोचेर तपाईँहरू दिनको ठिक 3 बजे भानुचोकमा आउनुहोला। हामीले शान्तिपूर्ण हाम्रो जो दैनिकको र्याली छ त्यसमा सहभागी भइदिनु होला। हामीले त्यस्तो कोही हुलदुङ्गा यता विभेदहरू गर्ने छैनौँ। र यहाँहरूलाई मेरो अनुरोध यो छ, आज दिनको 3 बजे भानुचोकको प्राङ्गणमा तपाईँहरू आएर हाम्रो र्यालीलाई, हाम्रो विरोध सभालाई स्वभाव बढाइदिनु भन्ने म हार्दिक अनुरोध गर्दछु यहाँहरूप्रति।
जस्तो अहिले उहाँहरू चाहिँ नि कस्टडीमा हुनुहुन्छ, उहाँहरूको बाहिर निकाल्ने पहल कदमीहरू कसरी अगाडि बढिरहेको छन्, के छ यो विषय?
हजुर, यसमा मैले के भन्न चाहेँ भने हाम्रो अब मेयर साहबले आफ्नो पाटोमा आफ्नो काम भइरहेको छ। त्यहाँ कानुनी प्रक्रिया गर्ने, कानुनी कुराहरू गर्ने हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुँदैछ। र अब केही दिनमा निस्किने कुरा भएको छ, तर ठ्याक्कै यो दिन नभनौँ। र अब अहिले विभिन्न मिडिया मार्फत गृह मन्त्रालयले पनि सुन्दै होलान्, सुनिरहनु भयो होला। उहाँहरूले चाहिँ नि छिटोभन्दा छिटो रिहाई गरिदिनुपर्छ। र अहिले एउटा टिम छ त्यहाँको लागि, त्यो चाहिँ उहाँहरूले गर्नु कानुनी प्रक्रियाहरू गर्नुहुँदैछ। र उहाँहरूको डकुमेन्टेसन के के केहरू चाहिने कुराहरू पुरा भइसकेको अवस्था छ र मात्रै कहिले छोड्ने, कति बेला छोड्ने भन्ने कुराहरू हुँदैछ। त्यो कुरो चाहिँ म त्योपट्टि नभएको कारण त्यो बारेमा मलाई पुरा पूर्ण रूपमा डिटेल थाहा छैन।
भनेपछि अहिले कस्तो पनि सुनिन्छ अथवा भन्छन् भने मान्छेले त्यो आरोप लान्छना पनि हुनसक्छ होइन, मेयर साहबले चाहिँ पहल गरिएन भन्ने खालको कुराहरू पनि छ, यो के हो खास
होइन, मेयर साहबले आफ्नो तर्फबाट पहल गर्नुभएको छ, पहल गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ?
विरोधीहरूले भन्ने कुरा त्यही हो। र हजुर हजुर विरोधी हजुर हो, ती त्यस्ता हुन् र पहल गर्नुभएको छ आफ्नो ठाउँबाट।
त्यो भनेपछि त्यो विरोधीले भनेका भाषा हुन् तिनीहरू,
उहाँलाई पनि, उहाँलाई हामीलाई भन्दा धेरै उहाँलाई जलेको होला मन, किनकि उहाँको चाहिँ नि ती उहाँहरू चाहिँ उहाँको श्रमदाताहरू हुन्। त्यस कारणले गर्दाखेरि हजुर, त्यस कारणले गर्दाखेरि उहाँलाई अझै जहिले उहाँले आफ्नो तर्फबाट गर्नुभएको छ।
त नेतृत्व पनि हो होइन?
तर विरोधीहरूले भन्ने त त्यही हो त, उहाँहरूको भाषै त्यही हो। उहाँहरूले त जसै कसो गरेर चाहिँ नि धरानको मेयर हर्क साम्पाङलाई तला बनाऊ, उहाँको चाहिँ सबै निमित्त नै बनाएर चाहिँ नि गर्नु पाए, त्यो बनाउनु पाए हाम्रो यहाँ राज चल्थ्यो भन्ने कुराहरू उहाँहरूले त्यो विचारले, उहाँहरूको विचार चाहिँ त्यो हो, उहाँहरूको प्लानिङ चाहिँ त्यो हो।
भन्नाले जो मेयर हर्क साम्पाङको विपक्षमा छन् उहाँहरूले बोल्ने भाषा हो भनेर यो भनेर बुझ्नु हामीले
हजुर हजुर हो, एकदम त्यो हजुर हजुर हो, एकदम त्यही हो, त्यो उहाँहरूले गर्न खोजेकै त्यही हो।
अलिकति भ्रम भइराखेको छ नि त, नत्र भने त कतिपय मान्छेलाई चाहिँ उहाँले पहल कदमीमा नभएको कारणले गर्दाखेरि छिटो निस्किन सकिएन भन्ने खालको भने चाहिँ त्यो अफवाह रहेछ, त्यो
हजुर हजुर अफवाह त्यो होइन। उहाँबाट उहाँले अस्ति एक दिन हाम्रो छोरीचेलीहरू जानुभएको थियो, छिटो गरिदिनु पर्यो मेयर सर भन्दाखेरि उहाँहरूले उहाँहरूकै छेउमा प्रत्यक्ष ती छोरीचेलीले तपाईँले सोध्न सक्नुहुन्छ मैले झुट बोलेको भने, उहाँको छेउमा फोन बकाइदा गरेर सिडिओ साहबसँग एसपी साहबसँग कुरा भएको छ। तर अब के के कुराहरू कानुनी प्रक्रियाहरू के के पुगेको छैन है, गर्दै जाँदाखेरि त्यो एकै दिनमा हुन पनि नसक्छ।
हुँदैछ। हजुर,
त्यस कारणले गर्दाखेरि त्यो गर्नु हुँदैन, मेयर साहबको तर्फबाट गर्ने कुरा गरिरहनु भएको छ। हस्, धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिनेश दाई। यति बेला हामीसँग हुनुहुन्थ्यो अगुवा दिनेश बान्तबा दाई, उहाँसँग थोरै कुराकानी हामीले यति बेला गऱ्यौँ र प्रत्यक्ष कार्यकारी प्रमुख जनताबाट चाहिँ निर्वाचित गर्नुपर्छ भन्ने एउटा अभियान भर्खरै यहाँ सकिएको छ। त्यो अभियानमा उहाँहरू सहभागी हुनुभएको थियो। दर्शक महानुभाव, अहिले थाहै छ 5 वर्ष सरकार चल्नुपर्ने बिचमा चाहिँ सरकारहरू चाहिँ ढल्ने भएका कारणले गर्दाखेरि यो देश समृद्ध, सुख शान्ति सुशासन हुन सकिरहेको अवस्था छैन। मात्रै अब भने जनताबाट प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित भएर 5 वर्ष सरकार चलाउनु पर्छ त्यो प्रणालीबाट, अनि मात्रै यो देशको एउटा सुशासन हुन सक्छ, समृद्ध हुन सक्छ, विकास हुनुपर्छ सक्छ भन्ने हिसाबले चाहिँ यति बेला यो दबाब यही 84कै निमित्त दिइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भर्खरै यो देशको प्रमुख कार्यकारी प्रमुख चाहिँ जनताबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ चुन्नुपर्छ भनेर एउटा पर्चा तपाईँहरूले चाहिँ उभिनुभयो होइन। यसले कतिको प्रभाव होला होइन? यदि जसरी तपाईँहरूले चाहिराख्नु भएको छ त्यो खालको एउटा प्रणाली आयो भनेदेखि त्यसको जसरी अहिले भइराखेको छ त्योभन्दा राम्रो हुन्छ भन्नेमा के छ त?
यो तपाईँको प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ तपाईँको चाहिँ हुनुपर्छ भन्दै गर्दा चाहिँ र हुनु पनि पर्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो देशको यतिखेरको जुन दादागिरीहरू देख्दाखेरि अनि तपाईँ चाहिँ हर 2 महिना 3 महिनामा पनि तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्रीहरू चेन्ज भइराख्नु भएको छ होइन, अथवा 2 साल 1 सालमा चेन्ज भइराख्नु भएको छ। त्यो चाहिँ तपाईँ चाहिँ कार्यकारी प्रमुख भइसकेपछि तपाईँको चाहिँ अब नहोला अनि विकास चाहिँ धेरै होला भन्ने एउटा हामी जनताको चाहिँ जे होस् आशावादी हामी। र हुन त तपाईँ चाहिँ यो देशमा जस्तै सरकार आए पनि, जस्तै तपाईँ चाहिँ लिडर आए पनि खासै विकास गर्ने खालका नेताहरू चाहिँ आउनुहुन्न कि जस्तो पनि लाग्छ। हिजोको दिनमा चाहिँ नि बहुदल निर्दल भन्ने कुरो पनि अब मैले सुने हो, तर पञ्चायती व्यवस्था त मैले पनि भेटेको हो। तपाईँ चाहिँ एउटा पुलिस त्यतिखेर रातो टाउके भन्थ्यो, रातो टोपी लगाएकोले गर्दाखेरि एउटा पुलिसले पनि तपाईँ चाहिँ राम्रो काम गरिरहेको हुन्थ्यो। अहिले तपाईँको चाहिँ ट्रकको ट्रक तपाईँ चाहिँ एउटा भनौँ न सेक्युरिटीहरू सेफको लागि तपाईँ चाहिँ हिँडिरहेको छ र पनि काम राम्रो भएको छैन। र तपाईँ चाहिँ हिजोको दिनमा पञ्चायती व्यवस्थादेखि तपाईँ चाहिँ हामीले पञ्चायती व्यवस्थादेखि भेट्दै आएको, त्यसपछि तपाईँ चाहिँ माओवादी भन्ने अहिले पार्टी हुनुहुन्छ, उहाँहरूले पनि तपाईँ चाहिँ हिजोको दिनमा देश विकास भएको भएदेखि जङ्गल पस्नुहुन्न थियो होला जस्तो लाग्छ मलाई होइन। त्यही देश विकास नभएर नै जङ्गल पस्नु भएको र त उहाँहरूले सक्सेस पनि गर्नुभयो। उहाँहरू जो सरकारमा पनि आउनुभयो तर काम चाहिँ गर्नु भएन। तर काम गर्नु भएन भन्दै गर्दाखेरि गरेको कामलाई गरेको भन्नुपर्छ। पहाडी भेगतिर तपाईँ चाहिँ नै कच्ची बाटो खन्ने अभियानहरू उहाँहरूदेखि नै सुरु भएको छ यतिखेर, त्यो चाहिँ भएकै हो काम होइन। तर अरू काम चाहिँ उहाँहरूले गर्नुभएको छैन। र जुन अहिले यो प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ हुनुपर्छ होला र हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र यो पनि तपाईँ चाहिँ हामी सबै जनता एक भएर हामीले चाहिँ यो अभियानलाई चाहिँ तपाईँ चाहिँ अगाडि बढायो भनेदेखि हुनसक्छ जस्तो लाग्छ।
अब यो त यो प्रश्न हाल्नुभयो तपाईँले होइन।
हजुर
अब अहिले पछिल्लो समयको घटना त सबैलाई थाहै छ होइन, तपाईँहरू आन्दोलित हुनुहुन्छ।
हजुर हजुर।
प्रत्येक बेलुकी 3 बजे चाहिँ भानुचोकमा चाहिँ भण्डाफोर कार्यक्रम गरिराख्नु भएको छ, धरना कार्यक्रम गरिराख्नु भएको छ होइन। धरानको विकासको निमित्त बग्ने पसिनाहरू यति बेला सुनसरी जिल्ला प्रहरीको कस्टडीमा बगिराखेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ यो देशमा तपाईँको चाहिँ नि भनौँ न दल अनि तपाईँको राज्य, राज्य भनेको दल, दल भनेकै तपाईँको राज्य होइन। उहाँहरूको तपाईँको एउटा भनौँ न निरङ्कुश दादागिरी जस्तो देख्छु म चाहिँ होइन, मैले बुझेअनुसार चाहिँ। किनभने तपाईँको चाहिँ यो देशमा के राम्रो काम गर्नु नपाउने त हामीले? हिजोको दिनमा तपाईँको चाहिँ गणतन्त्र आयो भन्छ तर धरानमा खोइ त, स्वतन्त्र आयो भन्छ धरानमा खोइ त। तपाईँ चाहिँ धरानमा बोली नपाउने, तपाईँ चाहिँ दलका साथीहरूले जो बोलिराख्नु भएको छ उहाँहरू चाहिँ तपाईँ चाहिँ एकदम खुल्ला रूपमा बाहिर हिँडिराख्नु भएको छ, तर त्यही मान्छेले जसको विरुद्धमा तपाईँ चाहिँ एउटा मालानी बोलिरहेको छ उसलाई चाहिँ तपाईँ चाहिँ एउटा कारवाही हुनुपर्छ अथवा यसलाई स्पष्ट बनाउनु पर्दा चाहिँ के भनेदेखि तपाईँ चाहिँ हिजोको दिनमा जुन 19 गतेको घटना हो, तपाईँ चाहिँ सार्वजनिक सुनवाईमा तपाईँको चाहिँ जो बोलिराख्नु भएको छ, जसले बोल्नु भएको छ, उहाँले बोल्दाखेरि चाहिँ तपाईँ चाहिँ उहाँ एउटा दादागिरी शैलीमा बोलिराख्नु भएको छ, एउटा कमान्डर जस्तो तपाईँ धरानको उहाँ लिडर जस्तो तपाईँ धरानको चाहिँ उहाँ चाहिँ एकदमै मतलब उहाँ जतिको एउटा भनौँ न शक्तिशाली व्यक्ति चाहिँ कोही छैन जस्तो तपाईँ चाहिँ एउटा सिडियु, तपाईँ चाहिँ एसपी, डिएसपीको अगाडि चाहिँ तपाईँ चाहिँ खुल्ला रूपमा आदेशको रूपमा बोलिराख्नुहुन्छ, एउटा कमान्डर जस्तो के। र पनि उहाँ जसले बोल्नु भएको छ उहाँलाई चाहिँ तपाईँ चाहिँ त्यतिखेर न त तपाईँ चाहिँ उहाँलाई प्रुफै माग्यो, न त तपाईँ चाहिँ उहाँलाई त्यतिखेर एउटा कुनै काहीँ लगेर सोधखोजै गरियो होइन। त्यसको पछि तपाईँ चाहिँ धराने जनता मात्रै नभएर धराने मेन चेलीबेटीमाथि चाहिँ तपाईँ चाहिँ मालानी शब्द बोल्नु भएको छ। बोलिराख्दाखेरि तपाईँ चाहिँ धराने चेलीहरूले त हामीमाथि चाहिँ उहाँहरूले यो खालको शब्द बोल्नु भएको छ, किनभने बिना प्रुफमा बोलिराख्नु भएको छ। त्यो प्रुफको साथमा चाहिँ तपाईँ चाहिँ उहाँले बोल्नुभयो भएदेखि त्यो व्यक्तिलाई चाहिँ यस्तो गर्नु हुँदैन, सुध्रिनुपर्छ भनेर तपाईँ चाहिँ हामी सुधार्थ्यौँ। तर उहाँले चाहिँ तपाईँ चाहिँ एउटा बिना इभिडेन्सको साथमा बोलिराख्नु भएको छ, उहाँलाई कारवाही हुनुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ हाम्रो धरानको तपाईँको प्रशासनको इलाकामा चाहिँ गएर चाहिँ तपाईँ चाहिँ निवेदन हाल्यो। निवेदन हालिराख्दाखेरि तपाईँ चाहिँ त्यो सुनवाई भएन, उहाँलाई कारवाही भएन, अथवा शीर्ष पुगेन भनेदेखि यो शीर्ष पुगेन अथवा भन्नुपर्ने उहाँहरूले त्यो पनि भन्नु भएन। त्यो नभन्दै गर्दाखेरि हाम्रो चेलीहरू तपाईँ चाहिँ एउटा भनौँ न जुन आक्रोशित भएर चाहिँ तपाईँ चाहिँ भानुचोकमा गए त्यतिखेर भनौँ न हामीले देखिरहेको छौँ। त्यसपछि तपाईँ चाहिँ फेरि पनि सुनवाई नहुँदै गर्दाखेरि जो बोल्ने व्यक्तिलाई भेटिएन, नभेट्दाखेरि तपाईँ चाहिँ अचानक तपाईँ चाहिँ एउटा भनौँ न बीपी कोइराला हस्पिटलमा चाहिँ भेट्यो। भेट्दै गर्दाखेरि उहाँलाई भेट्दा चाहिँ जुन धराने चेलीहरूले यतिखेर जुन आरोप लागेको छ एउटा धरानको मेयरले चाहिँ उहाँहरूलाई चाहिँ एउटा उच्काएर चाहिँ पठाएको भनेर कसरी उहाँले उच्काउनुहुन्छ त? त्यो म चाहिँ के भन्छु भनेदेखि तपाईँ जाने धरानमा तपाईँ जाने हर्क साम्पाङलाई हामी चिन्दैनौँ उहाँको होइन, तर तपाईँको चाहिँ एउटा दिल साफ भएको, मनको साफ भएको, एक स्वच्छ भावना भएको एउटा प्रतिनिधि हाम्रो धरान उपमहानगरपालिकाको मेयर त हामी चिन्छौँ नि त। मेयरले त राम्रो काम भएको छ नि त होइन, राम्रो काम गर्नु भएको छ नि त। उहाँले चाहिँ तपाईँ चाहिँ त्यस्तो खालको एउटा नराम्रो खालको कामहरूको लागि चाहिँ एउटा जनतालाई चाहिँ तपाईँ उच्काउँछ त? अहिले तपाईँ चाहिँ दलका साथीहरू लगभग तपाईँको 6-7वटा दलका साथीहरूले धरान उपमहानगरपालिकाका मेयरले चाहिँ तपाईँ चाहिँ यो कुरोहरूको लागि चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नु लाग्छ भनेर चाहिँ तपाईँ चाहिँ आरोप लाउनु भएको छ, तर त्यहाँ प्रुफ छ त? र तपाईँ चाहिँ जुन व्यक्तिलाई हातपात गरियो भने तर त्यहाँ हातपात भएको छैन। उहाँहरूले सिर्फ यति मात्रै हो, बहिनी तपाईँले यो शब्द बोल्नु भएको छ र तपाईँले बोल्नु भएको शब्दले हामीलाई तपाईँ चाहिँ एउटा बेइज्जती गरेको छ र धरानको बेइज्जती गरेको छ र तपाईँलाई चाहिँ हामीले सिर्फ त्यो व्यक्ति को त त्यस्तो खालको काम गर्ने तपाईँले भन्नुहोस् भनेर चाहिँ तपाईँ चाहिँ बाहिर निस्क्यौँ भन्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा आरोप लगाएर चाहिँ तपाईँ चाहिँ अहिले हाम्रो 9जना चेलीबेटी मात्रै नभएर हाम्रो दाजुभाइहरूलाई पनि तपाईँ चाहिँ एउटा जुन कस्टडीमा लगेछ, तर त्यो कस्टडीमा लाँदै गर्दाखेरि पनि तपाईँ चाहिँ डाइरेक्ट तपाईँ चाहिँ जिल्लामा लगिएछ कि हाम्रो स्थानीय सरकार सरी स्थानीय हाम्रो जुन प्रशासन हुनुहुन्छ उहाँहरूले चाहिँ के त्यति जुन काम गर्नु सक्नुहुन्न? हाम्रो धरान जनताको तपाईँ चाहिँ उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा क्लियर कट गर्नु सक्नुहुन्न? र जुन हाम्रो स्थानीय प्रशासन हुनुहुन्छ धरानका, उहाँहरूदेखि हामी असुरक्षित छौँ जस्तो लाग्छ। किनभने तपाईँ चाहिँ उहाँहरूले तपाईँ चाहिँ एउटा कुनै हतियार बोकेर अथवा कुनै गुन्डागर्दी त गर्नु भएको होइन नि त। तर नेपालमा कानुन तपाईँको चाहिँ नै सिर्फ दलका साथीहरूलाई मात्रै हुँदो रहेछन् र सर्वसाधारण राम्रो काम गर्ने मान्छेलाई हुँदैन रहेछ भन्ने कुरो चाहिँ स्पष्ट धरानभित्रै छ। फेरि हिजो अस्ति तपाईँको 13को काण्डमा तपाईँ चाहिँ त्यहाँ स्थानीयहरू त्यहाँ गाउँकाहरू हातपात गरिए, कसैलाई त्यहाँ कुटपिट गरिएछ, तर त्यो कुटपिट गर्ने मान्छे चाहिँ तपाईँ चाहिँ अहिले निस्किएर उहाँ खुल्ला रूपमा बसिरहेछ। तर हाम्रो चेली अथवा हाम्रो दाजुभाइले त्यहाँ कुटपिट गरे होइन नि त। कुटपिट नगर्दै गर्दा पनि तपाईँ चाहिँ आज हाम्रो 13औं दिन भइसक्यो कस्टडीभित्र हुनुहुन्छ। भनेपछि तपाईँको नेपालको जुन सरकार अहिले यतिखेर हुनुहुन्छ उहाँले चाहिँ एउटा दादागिरी शैलीमा तपाईँ चाहिँ आफ्नो पावर हुँदाखेरि, पावर हुँदा त तपाईँ चाहिँ जसलाई पनि जे पनि गर्न सकिन्छ नि, तर आफूसँग जोसँग क्षमता हुन्छ, आफू समानको जो लड्न सक्ने हुन्छ त्योसँग लडौँ न। नर्मल मान्छेले त जस्तो कि म एउटा यत्रो जिउ छ मेरो, सानो बच्चालाई त मलाई ठ्यामठ्याम कुटिहाल्छु नि, त्यो भनेको मेरो त्यो एउटा मानवता होइन र मेरो पावर होइन। त्यो पावर छ भन्दैमा छ भनेदेखि तपाईँ चाहिँ आफू समानकोसँग चाहिँ लडेर देखाउनु पर्यो, अनि चाहिँ पावर भन्छ कि।
जस्तो अघि तपाईँले भन्नुभयो दिदीबहिनीहरूले चाहिँ इलाका प्रहरीमा चाहिँ निवेदन दिनुभयो, त्यो उप चाहिँ छलफल यदि गराइदिएको भएन भने, थिएन भनेदेखि अथवा गराइदिएको थियो भनेदेखि चाहिँ घोपाको घटना घट्दैन थियो होइन, एक पक्ष त्यो छ होइन।
हजुर,
तर त्यो उप छलफल किन गराइएन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो तपाईँ चाहिँ मलाई चाहिँ यस्तो लाग्छ उहाँलाई परिचालित गरेकै हो भन्ने प्रत्यक्ष। अब तपाईँ चाहिँ नबुझ्ने मान्छेले पनि बुझ्छ, किनभनेदेखि तपाईँ चाहिँ जतिखेर जो व्यक्तिले त्यो शब्दहरू बोलेको थियो त्यतिखेरै तपाईँ चाहिँ त्यो व्यक्तिलाई चाहिँ ल्याएर तपाईँको सोधपुछ अथवा यति मात्रै उसलाई ल्याएर चाहिँ सोधपुछ गर्दै गर्दाखेरि तिमीले चाहिँ त्यो एउटा इभिडेन्स भनौँ न, प्रुफ ल्याउनुपर्छ, बिना प्रुफ त उनीहरूले यस्तो बोल्नु हुँदैन भनेर तपाईँ 2-4 दिन उहाँलाई सोधपुछ नै गरिदिएको भएदेखि यो नौबत आउँदैन थियो, यो स्थिति आउँदैन थियो। किनकि त्यो नआउनुको कारणले गर्दाखेरि नै दिदीबहिनीहरूले चाहिँ तपाईँको चाहिँ आखिरी हामीलाई जुन प्रशासनले कारवाही गर्दैन भनेदेखि हाम्रो त इज्जत गएको छ, उसलाई त तपाईँ चाहिँ एउटा मिडियाको सामने भए पनि हामीले सोधेर उसलाई स्पष्टीकरण गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ यो नौबत आएको।
हजुर, अब अहिले म के सुन्दैछु भने श्रमदाता दिदीबहिनीहरू होइन, हामी सशङ्कित भयौँ होइन, धरानको लागि चाहिँ हामी यहाँ खाइ नपाई अनवरत रूपमा चाहिँ आफ्नै स्कुटरको तेल डढाएर के गरेर विकास गरिरहेका छौँ, तर हामीलाई नै अहिले धरपकड गर्न खोजिरहेको छ अथवा कति बेला हामी धरपकड हुन्छ भन्ने डर छ भनेर भन्छ। सरकारले खास त पुरस्कृत गर्नुपर्ने हो नि त होइन र? अहिले जेलमा कोच्ने काम गरिराखेको छ, यो ठिक हो?
यो एकदमै गलत हो, किनभने हामी मान्छे हो, त्यसमा पनि तपाईँ चाहिँ 21औँ शताब्दीमा छौँ हामी होइन, त्यसमा पनि तपाईँ चाहिँ हामी चेतनशील प्राणी, को गलत को सही भन्ने कुरा हामी छुट्याउन सक्छौँ र कुन राम्रो कुन नराम्रो भन्ने कुरा हामी छुट्याउन सक्छौँ है। अनि तपाईँ चाहिँ अहिलेको तपाईँको जुन दल अथवा सरकार जो हुनुहुन्छ होइन, राज्य हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँले राम्रो नराम्रो छुट्याउन नसक्नुको कारण के हो? र तपाईँ चाहिँ हाम्रो श्रमदाताहरू डराउनु पर्दैन भन्ने मलाई लाग्छ, किनकि हामी जनता एक भइसकेपछि तपाईँ चाहिँ केही पनि लाग्दैन। तर जनता हामी एक हुनु चाहिँ कहिले त भन्दाखेरि हाम्रो धराने जनताहरूलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि तपाईँहरूले हुन त हाम्रो जुन यतिखेरको नगर प्रमुख छ, हामीले एउटा यतिको नगर प्रमुख पाउनु भनेको, यतिको प्रतिनिधि पाउनु भनेको हामीले अर्को जुन दिनुपर्छ भनेर मैले पटक पटक भनिरहेको छु। र तपाईँहरूले धराने जनताले छातीमा हात राखेर तपाईँहरूले भन्नुहोस् कि हाम्रो नगर प्रमुख यतिखेरको विकासको पक्षमा उहाँले विकास राम्रो गर्नु भएको छैन भनेदेखि तपाईँहरूले राम्रो गरेको छैन भन्नुहोस्, छातीमा हात राखेर। तर राम्रो गर्दैछ भनेदेखि उहाँलाई हामीले, उहाँलाई मात्रै नभएर हाम्रो लागि हामीले साथ दिनुपर्छ। र जुन श्रमदाताहरूमाथि एउटा अपमानित भएको छ त्यो कहिले पनि हुनु हुँदैन र गरिराखेका छन्, किनकि यो मात्रै घटना होइन। तपाईँ चाहिँ हिजोको दिन 20मा पनि 20 नम्बर वडामा पनि तपाईँ चाहिँ हाम्रो एउटा सिधा सादा श्रमदाता, उहाँ न त राजनीति गर्ने, न त तपाईँ चाहिँ उहाँले भोलि गएर ठेकापट्टा पाउने, न त तपाईँ चाहिँ उहाँले कमिसन लिने, तर एउटा आफ्नो तेल खर्च गरेर तपाईँ चाहिँ कोगासम्म श्रमदान पुग्दै गर्दा पनि हाम्रो श्रमदातामाथि तपाईँ चाहिँ अपमान भएको छ, हातपात भएको छ, खुन आइन्जेल तपाईँ चाहिँ कुटाइ खाएको छ। तर पनि हामीले के सोच्यौँ त्यतिखेर, जब कि प्रतिनिधिहरू आउनुभएको थियो उहाँहरू मिलाउनुको लागि, उहाँहरूको नाम लिन 4जना आउनुभएको थियो र पनि हामीले एउटा धरानवासी हो, हामी मिलेर काम अगाडि बढाउनुपर्छ। हामीले पनि त्यतिखेर केस लागेको भएदेखि तपाईँ चाहिँ उहाँहरूलाई पनि केस लाग्ने थियो नि त, तर दललाई चाहिँ केस लाग्दैन भनेदेखि तपाईँ त्यो अब छुट्टै कुरो छ। तर त्यतिखेर हामीले केस लागेको भएदेखि उहाँहरूलाई पनि एउटा तपाईँको लाइफमा अप्ठ्यारो पर्ने खालको चाहिँ, जब केस लागेपछि त एउटा मान्छेलाई त केही न केही उहाँ त रेकर्ड त रहन्छ नि त, रेकर्ड रहँदै गर्दा त तपाईँ चाहिँ अप्ठ्यारो हुन्छ। तर हामीले के सोच्यौँ, हामी धराने जनता हो, धरानभित्र हामी रहनुपर्छ। दल भनेको आफ्नो ठाउँमा छ, राज्य भनेको।
माथि छन्, माथिकाहरू माथि नै छन्, तर हामी धरानीवासी त पार्टी अलग अलग भयो भने भोलिको दिनमा मर्दा पर्दा अथवा कुनै पनि साथ सहयोगमा त हामीले त हुने हो, होइन र? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले एउटा सजीकरण गरेर हामी मिल्यौँ, तर आज हामीलाई चाहिँ हामी श्रमदातामाथि चाहिँ यस्तो खालको अपमानित गर्दै गर्दा चाहिँ धेरै आक्रोशित पनि छौँ हामी, चित्त पनि दुखेको छ। तर समय चर्खा भनेको घुमेर आउँछ। तपाईँहरूले हामीलाई आज यो अवस्थामा पुर्याइदिनु भएको छ कि तपाईँ चाहिँ हामी गलत हो, राम्रो काम गर्ने मान्छे गलत हो भनेर चाहिँ तपाईँहरूले हामीलाई प्रमाणित गर्नुभएको छ। तर तपाईँ चाहिँ अहिलेको युग भनेको तपाईँ चाहिँ हामी एकदम सक्षम भइसकेको छौँ, को गलत को के अरे सही भन्ने कुरा हामी छुट्याउन सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद ज्ञानु सर। हस्।